बेला बेलामा मिडियामा पनि यो दाबी भुक्तानीको विषयलाई लिएर अथवा यो सिआई भन्छ अहिले होइन, प्राणघातक रोगको विषयलाई लिएर अब विभिन्न भुक्तानीहरू नपाएको भनेर बहुत मिडियाबाजी हुने। अनि अहिले त सामान्य न्युज पनि बुस्ट गरेपछि सबै हाम्रो टिकटकमा पनि त्यही आउने, अनि फेसबुकमा पनि त्यही आउने, त्यस्तो छ होइन। अब यसको प्रमुख कारण भनेका धेरै कारण फ्याक्टरले काम गरिरहेको हुन्छ। यसमा चाहिँ देख्दाखेरि सजिलै हामीले सोच्दाखेरि अथवा बिमितले सोच्दा अथवा आम सर्वसाधारणले सोद्धाखेरि यो कम्पनीले नदिएको, कम्पनीले बदमासी गरेको, कम्पनीले ठगेको जस्तो देखिन्छ, त्यस्तो खाले न्युज आउँछ बाहिर होइन। तर वास्तवमा चाहिँ भित्री रोल चाहिँ त्यस्तो हुँदैन। किन त्यस्तो हुँदैन भन्दा हामी अभिकर्ताहरूले यदि बिमितहरूको सही डकुमेन्टेसन गरिदिएर बिमा गर्ने हो भने त्यो बिमा दाबी भुक्तानीमा समस्या छैन। अब यहाँ कस्तो छ भन्दा म सूर्यज्योति लाइफ इन्सुरेन्सको अभिकर्ता, अनि मेरो कम्पनीमा केही कुरा आयो भने अर्को कुनै 14वटा कम्पनीमध्ये म नाम नलिउँ होइन, एउटा कुनै कम्पनीको अभिकर्ताले अनि त्यसलाई सेयर गर्ने, र यो कम्पनी त यस्तो हो, यसले दिँदैन, बिमा दाबी भुक्तानी दिँदैन भन्ने, अनि हाम्रो कम्पनी सबैभन्दा बढी बिमा दाबी भुक्तानी दिने कम्पनी हो भन्ने होइन खालका एकदम तपाईँको चाहिँ अनर्गल प्रचार हुन्छ नि, त्यस्तो गर्ने हामी अभिकर्ताहरूले नबुझेर। अनि अर्को कम्पनीको दाबी बिमा भुक्तानी सम्बन्धी समाचार देखेँ भने फेरि मैले त्यसलाई के गर्ने भन्दा प्रचार गर्ने, अनि त्यो कम्पनीभन्दा मेरो कम्पनी ठिक हो अथवा म ठिक हो भन्नेतिर लाग्ने। अब यस्तो हामी चाहिँ वाद विवादमै अहिले अल्झिरहेको अवस्था छ। तर फ्याक्टमा चाहिँ त्यस्तो होइन। फ्याक्टमा के होइन भन्दा कुनै पनि कम्पनीले यदि डकुमेन्टेसन पुगेको छ, सबै कुरा ठिक छ भने दाबी बिमा भुक्तानी छ जुन रकम छ त्यो चाहिँ एक हप्ताभित्र गरिसक्छ। एक हप्ताभित्र सर्ट आउट गर्नुपर्छ। एक हप्तालाई पनि अलि ढिलो भनेर राखिएको छ। जुन डकुमेन्ट आइसकेपछि 2 देखि 3 दिनभित्रमा दाबी भुक्तानी दिनुपर्छ र एक हप्तासम्मलाई ठिकै भनिएको छ। र एक हप्ताभन्दा ढिलो भयो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दा ढिलो भनिन्छ, दाबी भुक्तानी भएन भने। र यसमा के छ भन्दा जस्तो अभिकर्ताहरू अब अहिले त बजारमा अभिकर्ताहरू यो इन्सुरेन्स सेक्टरमा हजुर देख्नुहुन्छ च्याउ उम्रे जस्तै उम्रिरहेको नि त, च्याउ उम्रे जस्तै सबै बिमा कम्पनीहरूलाई के चाहिएको छ, अभिकर्ता चाहिएको छ। अब उहाँहरूलाई फेरि के छ भन्दा उहाँहरूलाई पनि एउटा कमजोरी अब यो हाम्रो बिमा सेक्टरमा बिमा कम्पनीहरूको पनि कमजोरी के छ भन्दा उहाँहरूलाई क्वालिटी भन्दा पनि क्वान्टिटी, यो क्वान्टिटीको पछाडि लाग्नुको कारण पनि हो एउटा, किनभने उसले बेसिक ट्रेनिङ पनि लिएको छैन, बिमा सम्बन्धी जानकारी पनि छैन। जुन बिमा प्राधिकरणले एउटा लाइसेन्स लिएर गर्न पाउने जुन व्यवस्था गरेको छ त्यसमा उसले लाइसेन्स चाहिँ लिन्छ र त्योभन्दा बाहेक उसले आधारभूत कुरा बिमाको कुनै पनि कुरा उसले स्टडी पनि गर्दैन र उसले आफ्नो बिमितलाई बुझाउँदा पनि बुझाउँदैन। अनि तिनीहरूकै बिमा सबैभन्दा बढी चाहिँ के हुन्छ भन्दा भोलि आउने दाबी भुक्तानीमा समस्या आउने अवस्था हुन्छ। त्यही भएर म आम तपाईँको यो हाम्रो मिडिया मार्फत, बिमा पोस्ट मार्फत म के भन्न चाहन्छु भने हामी अभिकर्ताहरूले यदि बिमितहरूको सही डकुमेन्टेसन गरेर बिमा गरिदिएको खण्डमा दाबी भुक्तानीमा अत्यन्त चाहिँ यो समस्या आउँदैन। यो दाबी भुक्तानी यति राम्रो हुन्छ, यसको बारेमा कुनै पनि दिन कसै कुनै पनि बिमितले समस्या पाएको हामीले चाहिँ देख्न सुन्न पर्दैन।